जलवायु परिवर्तनको परिणाम आज अत्यन्त डरलाग्दो अवस्थामा छ। गएको शुक्रबारदेखि नेपाल सरकार अहिले हामी विशेष गरी भूमि कृषि सम्बन्धी र खानेपानी सम्बन्धी विषयमा पटक पटक बैठकहरू गरेका छौँ। तपाईको हाम्रो यो मुलुकको विशेष गरी 2 नम्बर प्रदेश मधेस प्रदेशमा अहिले 46% भन्दा बेसी धान रोपाइँ हुन सकेको छैन। एकातिर खानेपानीको हाहाकार, अर्कोतर्फ रोपाइँ भएका जमिनहरू धाजा फाटेर अहिले त्यसबाट उत्पादन हुन नसक्ने परिस्थिति केले हुन सक्ला? यो जलवायु परिवर्तनका कारणले। पानी भर्खर आयो, रसुवामा ठुलो नोक्सानी गर्यो, ठाउँ ठाउँमा थुप्रै नोक्सानी भए, तर आवश्यक पर्ने ठाउँमा पानीको अभाव छ। अहिले मैले सन्दर्भ मधेस प्रदेशको मात्रै जोडेँ, झापादेखि कञ्चनपुरसम्म थुप्रै ठाउँहरू बाँझो हुने अवस्थामा छ, पहाडका थुप्रै जमिनहरू पनि बाँझो हुने अवस्थामा छ। कारण जलवायु परिवर्तनका कारणले। यो सन्दर्भ समय मिलाएर जुन ढङ्गले नेपाली काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टी र विशेष गरी यो वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागले कार्यक्रमको आयोजना गर्यो र सबैलाई सुसूचित हुने जुन अवसर प्रदान गर्यो, यसको उत्तरोत्तर प्रगति र हामी सबैजना त्यसमा लाग्नुपर्ने र हामीले गर्न के सक्ने रहेछौँ भन्ने सन्दर्भमा भन्दा पनि वास्तवमा हामी जलवायु परिवर्तनका कारणले कतिखेर कुन परिस्थिति उत्पन्न हुने हो, कहाँ जाँदा कुन अप्ठ्यारो पर्ने हो, भविष्य हाम्रो कहाँ छ, मुलुकको खाद्य सङ्कटको अवस्था कहाँ पुग्ला भन्ने सन्दर्भमा पनि व्यापक रूपले छलफल हुनेछ भन्ने कुराहरू यहाँहरूका बीचमा निवेदन गर्दै मैले 3 बजेको समयमा यही सन्दर्भमा एउटा मिटिङ बोलाएको थिएँ। त्यो बैठकमा जानुपर्ने भएका कारणले मैले आदरणीय कल्याण गुरुङज्यूसँग अनुमति लिएर म पहिले नै आफ्ना विचारहरू राख्न पाऊँ भन्ने निवेदन गरेको थिएँ। जलवायु परिवर्तनले मैले सम्हालेको मन्त्रालय अन्तर्गत कृषिमा ठुलो नोक्सानी परेको छ। त्यो नोक्सानी अब कुन ढङ्गबाट पूर्ति गर्न सकिन्छ भन्ने विषयमा प्राविधिकहरूले सम्बन्धित ठाउँमा गएर ल्याउनु भएको प्रतिवेदनका विषयमा छलफल हुँदैछ। त्यसकारणले यहाँहरूको बीचबाट मैले यति कुरा राख्दै यहाँहरूको माझबाट बिदा हुन्छु। कार्यक्रम अत्यन्त सफलतापूर्वक सम्पन्न भएकोमा फेरि पनि आयोजकप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।